थापाथली चोक अलि पल्तिर बडेमानको बागमती पुल, त्यो भन्दा अझै पल्तिर कुपन्डोलको एउटा घरमाथि झुन्डिएको कोही मिल गयाको पोस्टर, पुलमाथि घरि यता घरि उता गरिरहने रंगीबिरंगी सवारी र तिनमाथि कुदिरहेका असंख्य सपना, र यता वल्तिर सडक छेउमा तन हल्लाउँदै सुन्दरीको धुवाँ, अनि अलि वल्तिर पटपट पड्किने रहने मकै र झुम्म परिरहने मान्छेहरूको भिड, त्यो भिड जो हरेक मिनेटमा फेरिरहन्थ्यो। यो लगातार तेस्रो दिन थियो। गोजीमा 10,000 लिएर काठमाडौँ छिरेको भर्खर 18 वर्ष किशोर त्यो मकैको भिड बाहिर रेलिङमा अडेस लगाएर बसिरहेको दिन। दिदी नुन खुर्सानी पनि है मान्छेहरू भन्थे, अनि दायाँ हातले आगो हम्किरहने ती ओखलढुङ्गे दिदी पसिना पुछ्दै हरियो खुर्सानीसँग पिसेको नुन पोको पार्थिन्। मकैको खोस्टामा म हेरिरहन्थे। रातभरि नाइट बसको घनघोर पीडापछि असार 20 गते बिहानै कलङ्की झारिदियो बसले। नाइट बसहरू मान्छे बोक्दैनन्, दसैँ झैँ खसी बोका बोक्छन् र म पनि रातभरि त्यही खसी बोका भएर उत्रिए कलङ्की। साथमा थियो आइवाको वाकम्यान अनि गोजीमा एनरिके इग्लेसियासको स्केप र नवीन के भट्टराईको समर्पण अनि एउटा कलेक्सन जसमा 1974 एडीको शताब्दी र सुगम पोखरेलको शून्य भरिएको थियो। बुवाले फोन नम्बर दिनुभएको थियो। विजयको पोस्टपेड खबर मोबाइल युग छिर्दै गरेको काठमाडौँ उत्रेर पान पसलबाट त्यही पोस्टपेडमा फोन गरे। ओहो, लेलिन आइपुग्यौ? ल सिधै थापाथली आऊ, अनि त्यहाँबाट प्रस्तुतिगृह हुँदै पुलिस बिट्नेर आउँदै गर, म त्यहीँ आउँछु। विजयले यसो भनिरहँदा म हुरुक्क भो। सिङ्गो काठमाडौँमा मेरो स्वर्ग उनै थिए। उनकै सहारा र भरोसाले म सपनाको सहर छिरेको थिएँ। पुलिस बिट्नेर उनी निलो स्पोर्टी बाइकमा कुर्दै थिए मलाई पछाडि बसालेर गल्ली हुँदै बुद्धनगर पुर्याए। सूर्य नेपालको अफिस छेउमै टाँसिएको घर अनि उर्मिला र दुईजना गाउँले साथीहरूसँग बस्दा रहेछन्। एकजना आकाश रायमाझी र अर्का शीतल केसी। आकाश हेर्दा हलक्क बढेका बक्सर जस्ता थिए, शीतल ठ्याक्कै राजेश हमाल जस्ता। सुरुमा उनलाई देख्दा म साक्षात राजेश हमालको अघिल्तिर उभिएको जस्तो लाग्यो। उनी टेलिसिरियलमा काम खोज्दै रहेछन्। कलाकारितामा जम्ने रहरले अर्घाखाँचीबाट सहर छिरेका शीतल र कोरिया जाने चक्करमा तयारी गर्दै गरेका प्रकाशको बीचमा म थपिएको थिएँ र मेरो पनि सपना थियो कोरिया। गोजीको 10,000 विजयलाई बुझाएँ। त्यसबाहेक मसँग 1,000 थियो। कोरिया जाने पहिलो एडभान्स थियो त्यो पैसा। गोजीबाट निकालेर विजयलाई दिँदा मेरो हात काँपेका थिए। उनले थुक लगाउँदै गन्दै गरेको देख्दा मन एक तमासले अमिलो भयो। पैसा बुझाउँदा एकमान बाबुलाई सम्झे। दाङको किनारा पसलबाट कमाएर 10,000 पुर्याउन उहाँलाई कम्तीमा 4 महिना लाग्थ्यो। युगबोधको 3200 महिनावारी तलब जोड्ने हो भने पनि 3 महिना लाग्थ्यो। बुबाले कृषि विकास ब्याङ्कबाट निकालेर मलाई थमाउँदा उनको अनुहार हेर्न सकेको थिएन। अहिले पैसा बुझाउँदा विजयको मुख हेर्न सकिन। पछि थाहा पाएँ बुबाले मलाई कोरिया पठाउन 5 कोठे घर बन्धकी राख्नुभएछ। तपाई यहीँ बस्दै गर्नुहोस्, म पसलतिर लाग्छु, केही पर्यो भने फोन गर्नुहोस् है पिसिओबाट।
विजय मलाई दुईवटा अपरिचितसँग छाडेर निलो बाइक कुदाउँदै हुइकिन् थापाथलीतिर, जहाँ उनको पिसिओ थियो। त्यही पिसिओमा फोन गर्न आउने एजेन्टहरूसँग हेमचिम बढेको थियो उनको। मुन ड्रम्स ओभरसिजमा काम गर्ने दुई एजेन्टको भरमा उनले मलाई कोरिया पठाउँदै थिए र म कोरिया जाँदै थिएँ। तर कोरिया जानुअघि म बुद्धनगरको एउटा सानो घरमा दुई अपरिचितसँग आम्ने सामने थिएँ। को हुन्, के गर्छन्, कहाँका हुन् भन्ने सम्पूर्ण कुराबाट बिल्कुल बेखबर र सम्भवत उनीहरू पनि मलाई अन्जान पराई ठान्थे। परिचयमा थाहा पाएँ, ठ्याम्मै राजेश हमाल जस्ता देखिने शीतल साँच्चीकै राजेशकै जस्तो कला सिक्दै थिए। प्रकाश कोरियाको तयारीमा थिए। उमेरले 18 वर्ष र 45 किलो, फुट 5 फुट 4 इन्च फिस्टीलाई उनीहरू पत्याउँदैनथे। यस्तो तित्रोले कोरियामा के इँटा बोक्दो हो भने झैँ लाग्थ्यो र मलाई थाहा थियो कोरियामा म इँटा बोक्न जाँदै थिइनँ। त्यहाँ गएर उद्योगमा प्रशिक्षार्थी बनी मजदुरी गर्नु थियो, पैसा सोरेर घर पठाउनु थियो। विजयकी बहिनी उर्मिलाले खाना पकाएर खुवाइन्। मैले अप्ठ्यारो मानेर खाएँ। त्यो मेरो घर थिएन, डेरा थिएन। अपरिचित अर्काको डेरामा गएर त्यसरी भात खाँदा ठूलो ग्लानी बोध भयो। यसरी कति दिन बस्नुपर्ने हो ठेगान थिएन। कोरियाको टुङ्गो नलाग्दासम्म म यसै खुम्चेर बस्नु थियो। माने मान, नमाने गणेशमान। प्रकाश र शीतल होटलमा खान्थे। बिहानैदेखि मनमा कता कता डर लागिरहन्थ्यो, विजय आएनन् भने। भर्खर मोबाइल युग स्वागत भए गरेको काठमाडौँ इन्टरनेटसँग पनि बिस्तारै अभ्यस्त हुँदै थियो। दाङको युगबोध पत्रिकामा नेपालगञ्जको एसटीडी लाइनबाट अङ्कल झुक्कल डायल अप इन्टरनेट चलाउँदा म बिस्तारै अमली बन्दै थिएँ। ठुलो बुबाको छोरा ठुलदीप, मेरो भाइको नाम पनि दीपक भएकोले उसलाई ठुलदीपक भनेर बोलाउँछौँ। इन्डिया सिलोङ बस्थ्यो र उसले याहु च्याटको रामकहानी सुनाउँदा म गजक पर्थे। संसारभरिका मान्छेसँग फेस टु फेस कुरा हुन्छ भन्ने सुन्दा म अनौठो परिकल्पना हराउँथे। काठमाडौँ गइस भने याहुमा आइस वेब क्याम्पबाट कुरा गरौँला। सिलोङ फर्किनु अघि ठुलदीपकले आफ्नो आइडी टिपायो र ऊ म बीच 7 महिनाको फरक थियो र हामी अति घनिष्ठ थियौँ। दाई भाइ भन्दा पनि साथी जस्तो। शिलोङबाट नेपाल भ्याकेसन आउँदा उनले मलाई कहिले एमएलसीआर एन्क्रीका क्यासेट ल्याइदिन्थ्यो, कहिले सर्ट प्यान्ट। ऊ शिलोङ फर्किँदा म अघिल्लो रात रुन्थे। बिहानै बसपार्क छाड्न आउँदा जाँदा ऊ पनि तिलपिल पर्थ्यो। ऋतिक रोशनको भयङ्कर फ्यान भएकोले उसले आइडी पनि राज अक्षरको रोशन राखेको थियो। र म काठमाडौँ गएर उसँग वेबसाइटमा कुरा गर्ने वाला थिएँ। मलाई कोरियाको रन्को भन्दा साइबर छिरेर उसँग बात मार्ने ठूलो अभिलाषा थियो। विजयको पिसिओदेखि 50 फाइल वर साइबर देख्दा मैले एकछिन संसार भुलेको थिएँ। नाम थियो वर्ल्ड वाइड कम्युनिकेसन्स। छिरेर सोधेँ, दाजु घण्टाको कति हो? उनले भित्तामा इसारा गरे, लेखिएको थियो प्रति घण्टा 30 रुपैयाँ। हिसाब गरे 1000 रुपैयाँले म 35 घण्टा साइबर बस्न सक्छु। बाटाभरि इनलग साइबर थियो, त्यसैले 25 रुपैयाँ लिन्थ्यो। तर म त्यहाँ गइन। बाटो काट्दा ज्यान रिङ्ग सिरिङ्ग हुन्थ्यो। त्यतिबेला केटाहरू आफ्नो इमेल आइडीमा कतै न कतै लभ शब्द झुन्याउँथे। मैले पनि झुन्याएँ। सधैँजसो डायलअप चलाइरहेको बानी फरफर पेज सुन्दा तमासा लाग्थ्यो। जति छिटो पेज खुले अनि पनि मेरो हितैषी कहिले छिटो आएन। म घण्टौं कुरिरहन्थे। ऊ अबेर आउँथ्यो अनि सिलुङतिरका काण्ड सुनाउँथ्यो। मेघालयतिर नेपालीले पाएको दुःख दर्शाउँथ्यो। छुट्टिने बेला सधैँ भन्थ्यो, हेर केटा, कोरियाबाट फर्किस भने सिलुङ आउनुपर्छ। यहाँ त गर्मीमा पनि सिरक ओढ्नुपर्छ। गर्मी सहन नसक्ने र सिलुङको ह्याप्पी भ्याली वरिपरि टहलिन्थे कल्पनामा। त्यो साइबरमा एउटा मात्रै वर्कसप थियो, साउजीकै कम्प्युटरमा। साउजीले बस्नु अघि भनेका थिए, यो कम्प्युटरमा बस्यो भने घण्टाको 50 रुपियाँ लाग्छ क्यामेरा सहित। मलाई पैसाको वास्ता थिएन, ठुलदीपकसँग कुरा गर्न पाए पुग्छ र म हरेक दिन उसँग कुरा गर्थे। चाहना बढ्दै बढ्दै थियो, गोजी रित्तिँदै थियो। हरेक दिन साइबर जान्थे, कम्तीमा 2 घण्टा बस्थे। याहु च्याटका थुप्रै ग्रुपभित्र पस्थे र साथी बनाउँथे। जीवनका कहिले कल्पना गर्न नसक्ने, भेट्न नसक्ने मान्छे अनलाइन आउँथे जान्थे। कोही बिहानदेखि रातिसम्म अनलाइनमा देखिन्थे। सोच्थे कति अनलाइनमा बसेका, टेलिफोन बिल कति उठ्दो हो। मलाई थाहा थिएन। उनीहरू ब्रोडब्यान्ड इन्टरनेट चलाउँथे, हामी डायल अपमा रमाउँथ्यौँ। कहिले च्याटमा सुरुमै SSL भनेर सोध्थे। म उत्तर दिन नसकेर जिल्लिन्थे। एक दिन ठुलदीपकलाई सोधेँ, ओए SSL भनेको के हो? एउटीले सोधेर हैरान पारी। उसले SOL लेख्दै लामो हाँसो हाँसो र भन्यो, एज सेक्स लुयारी भनेको भनेर। उत्तर थाहा पाएपछि लाजले भुतुक्क भएँ। यति पनि नजानेको थुक्क। त्यसपछि अनलाइन आउने हरेकलाई सुरुमै सोध्थे, SAL please, 20F please भने। यस्तो उत्तर आउने बित्तिकै म हट नपट एड गर्थे। एकछिन खितित्त हाँस्दै रमाउँथे। खिच्च हाँस्दै साइबरबाट बाहिर निस्किँदा फेरि लेकआउट हुन्थे, कारण बेलुकी विजय कोठामा आउने नआउने ठेगान हुँदैनथ्यो। ऊ आए म कोठामा भात खान पाउँथे, नआए प्रकाश र शीतलको पछि पछि लागेर होटल जानु पर्थ्यो। उर्मिला एक्लै हुँदा पनि म भात पकाइदेऊ भन्न सक्दिनथे। नभन्दासम्म उनले पकाउँदैनन् थिए। छिटै दिन छैटौँ दिन गोजी सम्पूर्ण रित्तियो। खाली गोजीसँगै मनका रहर उत्पात बढ्दै गए, भोक बढ्दै गयो, शरीर घट्दै गयो। दुःख पर्दा मान्छे भगवान सम्झिन्छन्। म बा आमाको अनुहार सम्झन्थे। कुनै समय बा आमाले यस्तै दुःखमा मलाई हुर्काएथे। प्रकाश र शीतलको कोठामा कुनै क्षण मन रमाउन सकेन। उनीहरूका अनेक साथी आउँथे, अट्टसास गर्थे, जिस्किन्थे। म निर्दो बनेर उनीहरूका गफ सुन्थे। हाँस्नुपर्ने ठाउँमा फिस्सा हाँस्दिन्थे। घरायसी दुःखका कुरा सुनाउँदा पिर माने जस्तो गरिदिन्थे। म यो कोठामा छिरेको सातौं दिन त्यहाँ अरू दुईजना पाहुना थपिए। एक विजयकै भिनाजु, अर्का दुर्गा बन्जाडे। दुर्गा अर्घाखाँचीका छोरी र श्रीमती छोडेर दुवैजना हिँडेका थिए। भिनाजु पनि यस्तै कोरिया सपना बोकेर उनीहरूबीच प्राय कलब्रेक चल्थ्यो र म जान्दिनथे, हेरिरहन्थे। कहिलेकाहीँ दैलोमारो चल्थ्यो अनि म रमाउँथे।
एकाएक वाकम्यान हरायो। राति ब्यागभित्र राखेको वाकम्यान बिहान उठ्दा थिएन। आफ्नो सबैभन्दा प्रिय साथी हराउँदा मन एक तमासाले गाँठो पर्यो। वरिपरिको संसार अँध्यारो लाग्यो। सबै चोर र गुण्डाहरू जस्ता लागे। त्यो वाकम्यान फगत 1600को क्यासेट घुमाउने भाँडो मात्र थिएन, मलाई कहिले एक्लो हुन नदिने अभिन्न सङ्गी थियो। त्यो कोठामा आउने सबैले दुःख मनाउ गरे। म जसको अनुहार देख्थे उसैलाई चोर ठान्थे। शीतलमाथि कहिले शङ्का गरिन। उनी डिसेन्ट मान्छे थिए। बीपी कोइरालाको सूत्र कथा सम्झिन्थे। लाग्थ्यो मेरो स्वर्गहरण भयो। सहरका हरेक मान्छे मलाई लुट्न उद्यत छन्। उदास मन त्यसपछि त्यतिखेरै फुरुङ्ग भएन। कस्तो टेन्सन यार बिचरा, प्रकाशले भने। थापाथलीतिरै छाड्नुभयो कि? विजयका भिनाजुले भने। कसैले जिस्काएर लुकाइदिएको होला, भेटिन्छ बेलुकीसम्म, नआत्तिनुस्, दुर्गाले भने। उनले भने ठूलो आशा जगाइदिए। विजयले बिहानै लिएर हिँडेका पनि हुन सक्छन् भन्न लाग्यो। पिसिओबाट फोन गरे, लगेका रहेनछन्। यो आशा पनि मर्यो। अन्तर्मुखी स्वभाव हुनु पनि कहिले काहीँ दुःखको भरपर्दो कारण बनिदिन्छ। म कसैसँग खास बोल्दिन। एक दिनमा 20 रुपियाँ जोडी ब्याट्री किनेर हरेक क्षण वाकम्यान रमाउँथे। सुगम पोखरेलको शून्यले भर्खर सहर टिपेको थियो। म त्यतिखेर एफएममा तिनै गीत सुन्थे। त्यतिखेर एनरिको इग्लेसियस बजाउँथे। कान्तिपुर एफएमले हरपलको साथी भनेर स्वभाव मलाई नै भनेको झैँ लाग्थ्यो। र त्यही वाकम्यान हरायो। मेरो एकमात्र सहारा मसँग थिएन। अब म सहरमा मेरो म बाहेक कोही आफ्नो थिएन। पोस्टपेड बोकेर नौलो स्पोर्टी बाइक चढ्ने विजय अक्कल झुक्कल देखिन्थे। शीतल र प्रकाशलाई मेरो ख्याल राख्न अरन परन गर्थे र फेरि बेपत्ता हुन्थे। म बुझ्थे उनीहरू दुवै विजयदेखि खुसी थिएनन्। विदेश पुर्याउने जति सबैलाई उनले त्यही कोठामा ल्याएर छाडिदिन्थे अनि आफू थापाथलीको पञ्जाबी तन्दुरीमा बसेर कुखुराका सपेटा लुच्थे। म धेरै पटक त्यही तन्दुरी पसल बाहिर सिसाबाट विजयलाई हेरिरहन्थे। उनी निस्कने बेला खुरुर दौडेर चोकमा आउँथे, जहाँ ओखलढुङ्गाकी दिदी मकै पोलिरहेकै हुन्थिन्। शीतल अनि फरक थिए, गम्भीर र बुझकी जस्ता। अभिनय सिकेर जीवनमा केही गर्ने अठोट बोकेर रङ्गशालामा छिरेका शीतल र मामा त्यतिखेर एउटा समानता थियो। हामी दुवैजना इमल बेगरका बेरोजगार थियौं। अरू तिनैजनासँग पैसा आउने बाटो थियो। हामीसँग थापाथली बुद्धनगरको निष्पष्ट र उराठ बाटो मात्र थियो, पैसा थिएन। र बिस्तारै शीतल पनि रित्तिँदै गए। टेलिसिरियलले दिने पैसाको टुङ्गो नहुने र धेरै जसो ट्याक्सीकै यात्रा हुने भएकोले उनी क्रमशः रित्तिँदै थिए। मेरो गोजी उनीभन्दा अघि नै साइबरले रित्याइसकेको थियो। त्यो कोठामा बस्ने हरेक पात्रले हामी दुईको खाली गोजी छामिसकेका थिए। बेलुकी हुँदा सबै आफ्नो काम देखाएर अस्टाउँथे। अबेर 10 बजेतिर कोठा छिर्थे। कोठामा शीतल र म मात्रै हुन्थ्यौं। अब हामीसँग भात खाने पैसा थिएन। शीतल मेरो मुख हेर्थे, म उनको सिरानी मुनि दराज सबैतिर टक्र्याउँथे, पैसा झर्दैनथ्यो। थाहा थियो र उनी बारम्बार सिरानी टकटकाइरहन्थे। चाउ हिँड्न थापाथलीतिर कोही भेटिन्छ कि? कोही यहाँनिर जीवन र वा प्रकाश। शीतल उमेरले मभन्दा ठूला थिए, तैपनि मलाई तपाई भनेर सम्बोधन गर्थे। म पत्रिकामा काम गर्छु भनेर होला उनी सम्मान गर्थे। मलाई अप्ठ्यारो लाग्थ्यो। म आएको आठौं दिनभित्र विजयले अर्घाखाँचीकै आफन्तलाई पिसिओ बेचिसकेछन्। विजय भेटिने अन्तिम गन्तव्य त्यही पिसिओ थियो, अब रहेन। मुद्रण ओभरसिजको अघोषित एजेन्ट बनेदेखि विजयको रवैया एकाएक फेरिएको थियो। निलो स्पोर्टी बाइक चढेर बिहान निस्कने विजय आउने नआउने पत्तो हुँदैनथ्यो र यही बीचमा बहिनी उर्मिलाको बिहे भयो। कहिलेकाहीँ अक्कल झुक्कल बोलाएर भात खुवाउँथिन्। अब त्यो आश पनि रहेन। घर फोन गरेर दुःख बिसाउन सक्दिनथे। मैले पैसा छ भनेर बुबालाई ढुक्क पारेको थिएँ। एउटा उपाय छ, जाउँ कोठा फर्क्यौँ। शीतलले उपाय भनेपछि मन एकाएक फर्कियो लाग्यो। भात खान पाइने भयो, तर त्यो उपाय के हो थाहा थिएन। खाटमुनि गत्तामा प्याक गरेर राखिएको राइस कुकर निकालेर अर्घाखाँचीबाट आउँदा चामलको बोरा र राइस कुकर सँगै ल्याएका रहेछन्। भात त पकायो, तर तरकारी र दाल थिएन। उनले अदुवा निकालेर पखाले र खुर्किए। पत्रिका च्यातेर नुन राखे। लौ भातसँग टोक्नुस् अनि पानी खानुस्। उनले पनि त्यसै गरे। जीवनमा पहिलो पटक अदुवासँग भात निलिरहेको थिएँ। झलझली बाआमा भाइ दिदी सम्झेँ। मन भरियो। भात छाडेर बाथरुम गएँ। बाहिर आउँदा शीतल पनि उस्तै भरिएका थिए। यस्तै हो लेनिनजी, कस्ता कस्ता दुःख आइपर्छन्, ठेगान लाउँदै जानुपर्छ। निस्तो भात न उनले खान सके न मैले। भोग सुनेको थिएँ, अहिले भोग्दै थिएँ। घरमा हुँदा हरेक थोक तरकारी रोज्थेँ। मुड अनुसार कहिले घिरौँला मन पर्दैनथ्यो, कहिले लौका। भान्डा र फर्सी त झन् मानौ जन्मजात दुश्मनी थियो। सम्झे केही घिउको गन्ध वाकवाकी लाग्ने थियो। सोयाबिन चिडिया चिचिन्डा देख्दा अनुहार चाउरी पर्थ्यो। रिसले आमा भन्थिन्, अन्नले सराप्छ हेर केटा, यसो नगर। म भन्थे, सरापे सरापोस्, मनै लाग्दैन त के खानु। अहिले अदुवा तोक्दा पाउनु पनि मेरा लागि कैयौँ गुणा ठूलो उपलब्धि थियो। 2 हप्तासम्म यस्तै चलिरह्यो। म 8-10 गाँसभन्दा बढी खान सक्दिनथेँ। खाली पेट लिएर हिँड्दा कतिखेर बुङ्ग ढल्छु जस्तो हुन्थ्यो। प्रसूति गृहको छेउ हिँड्दा देख्दा मान्छेहरू होटलमा गजधम्म बसेर भात खाइरहेका हुन्थे। होटलवाला काँचो परातभरि भात ल्याएर थपिरहेको हुन्थ्यो। यसरी कति दिन बस्ने हो टुङ्गो थिएन। विजयले एक हप्ता जतिमा कोरियाको प्रोसेस सकिन्छ भनेर बोलाएको थियो। मुन ड्रम्सका मालिक पुकार राणासँग आफ्नो कुराकानी भइरहेको एक हप्ता जसरी पनि टुङ्गो लाग्छ भनेर उसले विश्वास दिलाएको थियो। तर त्यति बेला घनघोर अचम्म परे। जति बेला अन्तर्वार्ता भनेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुर्यायो, मान्छेको यति लामो लाइन यसअघि जीवनमा कहिले देखेको थिएन। हजारौं लेनिन लामबद्ध थिए त्यहाँ। कोही परिवार छाडेर आएका थिए, कोही पढाइ छाडेर। देशका हरेक कुनाबाट मान्छे यसरी ओहिरिरहेका थिए कि मानौ कोरिया पुगेपछि उनीहरू संसारका हरेक दुःख बिर्सन्छन् र नयाँ जीवन सुरु हुन्छ। त्यत्र मान्छेहरू भिडमा म नाथे कसरी छानिनु? विजय भन्थ्यो, अन्तर्वार्ता त देखावटी मात्रै हो। पुकार दाईसँग कुरा भइसकेको छ। नाम ननिस्किए पनि तपाईँ स्योर जान पाउनुहुन्छ। म क्वाँच पढ्थे र सपना बुन्थे, कोरिया गएर लखपति बनेर फर्किन्छु र घर ठड्याउँछु।
दाङमै एउटा पत्रिका खोल्छु र खुसीसँग बाँच्छु। तर हरेक दिनको छाक तार्न मलाई महाभारत थियो। अदुवासँग निस्टो भात खाँदा मनमा हुन्दरी चल्थ्यो। चटक्कै छाडेर घर फर्किन सक्दिनथे। विजयलाई 10,000 बुझाइसकेको थिएँ। म फर्किनु भन्नुको अर्थ त्यो पैसा डुबाउनु थियो र म भोकै छु, पैसा पठाइदिनुहोस् भन्न पनि सक्दिनथे घरमा। कारण 1000 पठाउन बुबालाई किराना पसलमा 20,000को व्यापार गर्नु पर्थ्यो। सोच्दा मन अमिलो हुन्थ्यो। बुद्धनगरको एकान्तबाट थापाथली चोक पुग्दा म एकछिन खुसीले हुरुक्क हुन्थ्यो। सयौं मान्छे यताउति गर्थे, गाडी चल्थे, कुरा सुनिन्थ्यो, बुझिन्थ्यो। साइबरको बाहिर पेटीमा बस्थे, भित्र कम्प्युटरमा बसेर एमएस र याहुमा च्याट गरेको खतम .कमलाई इकार्ड पठाएको हेर्थे। भित्र जाउँ जाउँ हुन्थ्यो। साइबरभित्र छिर्नु कोरिया जानुभन्दा ठूलो पहाड लाग्यो। 30 रुपियाँ भए त एक घण्टा चलाउँथे, तर त्यही 30 रुपियाँ हाफ खाना पनि आउँथ्यो। त्यही साइबरको छेउमा ओखलढुङ्गाकी दिदी मकै पोल्थिन्। म रेलिङमा अडेस लागेर हेरिरहन्थे। हरेक थरीका मान्छे आउँथे, 5 रुपियाँ तिरेर मकै लान्थे। भोकले रन्थनिएको शरीर भन्थ्यो, मकै टप्प टिपेर भागौँ सक्दिन। दिदी घरिघरि मलाई पुरुक्क हेर्थिन्। म मुसुक्क हाँस्थेँ, गोजी छाम्थेँ। विजयको पोस्टपेड नम्बर बाहेक अर्को केही भेट्दिन। धेरै दिन हप्ता एक छाके निष्ठे भइरहँदा हरेक पल म बा सम्झिन्थे। उनले मलाई यसै गरी भोकै बस्न सक्ने लायक बनाएका थिए। 3 बजेको टन्टलापुर घाममा छाता ओढेर दिदी खुला आकाशमा खेल्थिन्। चिरपटमा आगो झोस्थिन्, दायाँ बायाँ हातले हुम्किन्थिन्, हुर्र आगो बल्थ्यो अनि कोइला थपिन्थे। जुटको बोराभित्र हरिया घोगा मकै हुन्थे। उनी निकालेर फलामको परातमाथि चाङ लगाउँथिन्। घाम अस्ताउँदै जान्थ्यो, मान्छे थपिँदै जान्थे। कोही अलि पर गाडी रोकेर मकै लिन आउँथे, कोही साइकल चढेर चढ्नेहरू। अनि पल्तिरको तन्दुरी होटलबाट पुट्याउँदै धुवाँ आउँथ्यो। साला धुवाँ पनि कति मिठो। मन एक तमासले हर हर हुन्थे। नदेखे पनि त्यही मकै छेउ जान्थे। मकैको बास्नाले खुट्टादेखि टाउकोसम्म छुन्थ्यो। ती दिदीका पनि सहरमा कोही थिएनन्। एउटा 8 वर्षे छोरा बाहेक। ओखलढुङ्गाबाट सहर पसेदेखि उनले मकै बेच्न थालेकी थिइन् र त्यसैले जेनतेन छोरो पढाउँथिन्। लोग्नेले कान्छी भित्राएपछि छोरो टिपेर काठमाडौँ हिँडेका ती दिदी पनि बुद्धनगर थापाथलीको बीच गल्लीमा बस्थिन्। हरेक दिन छेउको रेलिङमा अडेस लागेर एका तमासले हेरिरहने राख्ने किशोरलाई देखेर उनी के सोध्थिन् म बुझ्दिन, तर यता कदा उनी म प्रति दयाभाव राख्थिन्। मान्छेको भिड नहुँदा उनी मसँग कुरा गर्न खोजे जस्तो गर्थिन्। म तर्किन खोज्थे। मलाई देखेर आमा सम्झन्थे अनि विजयले बेचेको पिसियो गएर फोन गर्ने, उधारो घाइली सन्चै छिन्, दुई किलो चामल जोख्देऊ न भनेर जिस्काउँथे। आमा खुसु खुसु गर्थिन् अनि भक्कानिन्थे। पिलपिल गर्दै कोरिया गइस भने यसो गरेस् उसो गरेस्, यस्तो खाएस् उस्तो नखाएस् भन्थिन्। मैले हुन्छ भन्थे। एकछिन अडिन्थिन्। म यताबाट हेलो हेलो भन्थे। है छुके यति चिच्याउँछ भन्थिन्। सन्तानको मायाले यति जति कमजोर हुन्थिन्, म उनी भन्दा कैयौं गुणा हुन्थे। हरेक पटकको फोनमा उनी कम बोल्थिन्, बढी सुस्काउँथिन्।
अनि म कहिलेकाहीँ जिस्काउँथे, नरौ बुढी नरौ। कोरियाबाट ज्याउली ब्यारी ल्याइदिउँला, तिमीले उपरखुट्टी लाएर कजाउनु। एकछिन सासै अड्किने जसरी हाँस्थिन्, कालै इन्द्रेणी ल्याइस् भने आँगनमा टिक्न दिन्न, उहीँ उतै घरज्वाइँ बसेस्। मेरो मुखमा तातातो उत्तर हुन्थ्यो, हजिरी बुबासँग हनिमुन आउनु, झलझली बल्ने बिहारी लिएर जानु परेको बिहोर्नु छोरो छँदैछ। लामो हाँस्थिन् अनि फोन राख्ने बेला फेरि सुस्काउँथिन्। छोराछोरीको वियोगमा मन खोलेर आँसु बगाउँछन् र त उनीहरू आमा हुन्छन्। सोच्थे मेरी आमा जस्तो संसारमा कोही छैन। र लगातार 3 दिनदेखि पछि ती दिदीले सोध्थिन्। मैले सबै भने एकछिन चुक्काइन्। अनि घर गएर त भयो नि, घर गए त भयो नि भनिन्। दुःख पाउन किन बसिरहनु यो ठाउँमा, उनले भनिन्। मैले बाध्यता सुनाए, कोरियाको भिसा नलिएर जान्न, कहिले लाग्छ नि भिसा। हेर हेर है बाबु, यो विदेशको चक्करमा पैसा नफसाउनु। नफसाउनु भन्ने शब्दले एक फेर घोच्यो। साँच्चै विजयले पैसा लिएर पनि मलाई कोरिया पठाएनन् भने यसो सम्झिन्थ्यो कि फद्रक्क गल्थे, खुट्टा चिसा हुन्थे, छुरीले झन्झल पोल्थ्यो। मैले बिए पहिले वर्षको पढाइ लात हानेर कोरिया यात्रा सुरु गरेको थिएँ। कोरिया पनि गइन र जाँच पनि दिएन भने के गर्ने? मुटु जोडले धड्किन्थ्यो, किन फस्नु र? त्यो मान्छे त बुबाको जिग्री साथीको छोरो हो। उसले ठग्यो भने त सिधै बाउलाई समाउने हो नि। मैले ढुक्क हुँदै भने, तैपनि बुबा पैसाको कुरामा कोही आफ्नो हुन्न, अनुभवले राखिए झैँ कुरा गर्थिन्। घरिघरि आइरहने ग्राहकलाई मकै दिँदै पन्छ्याउँदै गर्थिन्। म टुसुक्क बसेर हेरिरहन्थे। त्यो एउटा घोगा मकै यता सरे पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो। न मकै सर्थ्यो न कोही आएर किनिदिन्थे। मसँग पैसा छैन भन्ने भ्यौ दिदीले पाइसकेकी थिइन् क्यार। बेलुकी अँध्यारो हुने बेला एउटा घोगो मकै दिइन्। ल्याउ पैसा भयो भने दिनु, नभए पर्दैन। मन भरिएर आयो। के गरौँ कसो गरौँ भयो। जीवनमा त्यसरी अरूले दयाले दिएको कहिल्यै खाएको थिएन। आफूलाई सडकमा घसिँदै हिँड्ने माग्ने जस्तो लाग्यो एक फेर। त्यस्ता माग्ने जसलाई हामी टाढैबाट अन्न वा पैसा दिएर फर्काउँथ्यौँ र मैले बुझे मान्छे सहरले माग्दैन। समयको तिर्खा नङ्ग्राले चिथोर्छ र नाङ्गे झार पारेर माग्ने बनाउँछ। र ती दिदी एकाएक ठूलो सहरमा छहारी बनिन्। गरिबको न्यूनतम रेखाभन्दा कैयन धेरै तल फेदीमा रहेकी दिदीले मलाई एउटा मकैमा किनिन्। म स्वर्ग बेचिएँ, सर्वस्व बेचिएँ। लामो लाग्यो मेरो आमाले पुलपुल्याउँदै मलाई थालमा खाना पस्केकी छन् र म लारे पल्टेर खुपु खुपु खाइरहेको छु। सारङ्गी जस्तो भोको खोस्टो शरीरले आगोमा पोलेको मकैको गन्ध यसरी सोस्यो कि मानौ मकै जीवनकै सर्वाधिक ठूलो लालसा र आसक्ति बनिदियो। खाली गुजीले जीवनमा धेरै पाठ सिकाउँछ र मलाई गर्व थियो 2 महिनामा मैले त्यस्ता कैयन धेरै पाठ सिकेको थिएँ। अनि म कहिल्यै कोरिया गइन।